तपाईँलाई स्वागत छ। यो झुन्डिरहेछ नि, यो सराङ भन्छ होइन नेपाली भाषामा भने, तपाईँहरूको भाषामा चाहिँ धिमाल भाषामा चाहिँ के भन्छ यो? कति दर्शकहरूलाई थाहा नहुन सक्छ यो कुरोहरूलाई चाहिँ होइन, त्यसले गर्दा तपाईँले प्रश्न पारिदिनु लु भन्नुहोस् त, तपाईँलाई स्वागत छ।
यो चाहिँ धिमाल भाषामा चेलेङ्गे भन्छ क्या।
चेलिङ्गे भन्छ।
चेलेङ्गे भन्छ।
अनि अर्को चिज पनि म देख्दैछु, यो के हो जाँडा या त के
जाँडा नि यो दाल पार्ने यो।
दाल पार्ने?
दाल यस्तो पार्ने के अरे।
ए, दाल के भन्छ?
भुर्सिनी भन्छ क्या धिमाल भाषामा। भुर्सिनी भन्छ।
भुर्सिनी भन्छ अरे सर। यो चाहिँ तपाईँको के छ भने दाल उसिनेर चाहिँ होइन तपाईँको यसलाई कुट्नु ओखलीमा पहाडतिर चाहिँ कुट्थ्यो भने यहाँ यसले चाहिँ पुरा यसलाई रेल्यो, रेल्ने काम गर्छ।
भुर्सिनी भन्छ। अनि दाल कुटायो अनि यसरी रेलो यसले।
प्लस यसलाई त भाती जाँडमा पनि त रेल्ने गर्छ होइन यो।
भतिजार पनि हुन्छ। हुन्छ नि।
अनि तपाईँको यो ड्रेस त साह्रै मलाई त मन पऱ्यो त, यो यसको ड्रेसको नाम चाहिँ के भन्छ भन्नुहोस् त यो?
यो बोना भन्छ।
बोना भन्छ। यो चाहिँ धिमालहरूको त यो पहिल्यैदेखि हाम्रो बोजूहरूले मम्मीहरूले लगाइरहेको कुरोहरू हो होइन।
यो त आफैले बुन्छ नि त धिमालहरूले।
तपाईँहरूले नै बुन्छ होइन यो?
यो चाहिँ हाम्रो माउसीले बुन्नुभएको, माउसीले।
हो, मौसीले बुन्नुभएको, सानी आमाले बुन्नुभएको।
माउसी भनेको सानीमा, छ्यामा छ्यामा।
यो चाहिँ कति स्टेप हुन्छ? 1 2 3 4वटा रेड कलरको स्टेप हुने रहेछ।
4 स्टेप।
बिचको चाहिँ बिचमा चाहिँ त्यो बुट्टा भरेको होला होइन।
अलिअलि सेतो।
लगभग तपाईँको 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेपको बनाउँदो रहेछ यो उहाँहरूको। यो चाहिँ एकदम राम्रो छ होइन। दर्शक पनि तपाईँहरूले पनि यो जति पनि अहिले पुरानो पुरानो अब हाम्रो उसमा चाहिँ अब लोप हुँदै गएको कुराहरू पनि तपाईँहरूले यसरी सामाजिक सञ्जालतिर हेर्नु नभुल्नुहोला र आउने नेक्स्ट जेनेरेसन जो हाम्रो पिँढी नानी बाबुहरूलाई पनि यसको विषयमा चाहिँ अब ज्ञान दिनुहोला, ताकि यो हाम्रो पुरानो कुराहरू चाहिँ लोप भएर नजाओस् होइन। नमस्कार, अहिले चाहिँ म यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे यो कार्की चोक एरियामा चाहिँ म आइरहेको अवस्था छ। यहाँ चाहिँ पहिल्यैदेखि चाहिँ मैले यहाँ भ्रमण गरेको यो एरिया, यो लोकेसनमा रहेको हाम्रो धेरै जसो चाहिँ यो एरियामा धिमाल जातिहरू बस्छन् है। त्यस कारणले गर्दा चाहिँ धिमाल जातिको किचनमा चाहिँ मैले चाहिँ अब अलिकति पुरानो लोप हुन आँटेको सामग्रीहरू चाहिँ देखेर चाहिँ मैले आज भिडियो बनाऊ बनाऊ लागेर भिडियो बनाउन गइरहेको छु है।
धिमालको किचन यस्तो हुन्छ।
अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ किचन उहाँहरूले बनाउनु भएको छ होइन। यसलाई चाहिँ मजाले अब किचन बनाएर यो चाहिँ माथि चाहिँ खरको छाना लाएर चाहिँ एकदम किचन बनाएको छ। बाहिरबाट हेर्दा चाहिँ एकदम सानो देखिन्छ, तर एकदम भित्र फराकिलो छ। ल भित्र के के पुरानो आइटमहरू छ यसको बारेमा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसै गरी हाम्रो चेली नानी हाम्रो बहिनी हुनुहुन्छ होइन, सिर्जना धिमालजी।
ए सफा गरेर भान्सा हुन्छ।
अब उहाँलाई चाहिँ यो धिमाल भाषामा के भन्छ यसको विषयमा चाहिँ म तपाईँहरूलाई है देखाउन गइरहेको छु। ल तपाईँलाई स्वागत छ। यो झुन्डिरहेछ नि, यो सराङ भन्छ होइन नेपाली भाषामा भने, तपाईँहरूको भाषामा चाहिँ धिमाल भाषामा चाहिँ के भन्छ यो? कति दर्शकहरूलाई थाहा नहुन सक्छ यो कुरोहरूलाई चाहिँ होइन, त्यसले गर्दा तपाईँले प्रश्न पारिदिनु लु भन्नुहोस् त, तपाईँलाई स्वागत छ।
यो चाहिँ धिमाल भाषामा चेलेङ्गे भन्छ क्या।
चेलिङ्गे भन्छ।
चेलेङ्गे भन्छ।
अनि अर्को चिज पनि म देख्दैछु, यो के हो जाँडा या त के
जाँडा नि यो दाल पार्ने यो।
दाल पार्ने?
दाल यस्तो पार्ने के अरे।
ए दाल के भन्छ?
भुर्सिनी भन्छ क्या धिमाल भाषामा। भुर्सिनी भन्छ।
भुर्सिनी भन्छ अरे सर। यो चाहिँ तपाईँको के छ भने दाल उसिनेर चाहिँ होइन तपाईँको यसलाई कुट्नु ओखलीमा पहाडतिर चाहिँ कुट्थ्यो भने यहाँ यसले चाहिँ पुरा यसलाई रेल्यो, रेल्ने काम गर्छ।
भुर्सिनी भन्छ। अनि दाल कुटायो अनि यसरी रेलो यसले।
प्लस यसलाई त भाती जाँडमा पनि त रेल्ने गर्छ होइन यो।
भतिजार पनि हुन्छ। हुन्छ नि।
अनि तपाईँको यो ड्रेस त साह्रै मलाई त मन पऱ्यो त, यो यसको ड्रेसको नाम चाहिँ के भन्छ भन्नुहोस् त यो?
यो बोना भन्छ।
बोना भन्छ। यो चाहिँ धिमालहरूको त यो पहिल्यैदेखि हाम्रो बोजूहरूले मम्मीहरूले लगाइरहेको कुरोहरू हो होइन।
यो त आफैले बुन्छ नि त धिमालहरूले।
तपाईँहरूले नै बुन्छ होइन यो?
यो चाहिँ हाम्रो माउसीले बुन्नुभएको, माउसीले।
हो, मौसीले बुन्नुभएको, सानी आमाले बुन्नुभएको।
माउसी भनेको सानीमा, छ्यामा छ्यामा।
यो चाहिँ कति स्टेप हुन्छ? 1 2 3 4वटा रेड कलरको स्टेप हुने रहेछ।
4 स्टेप।
बिचको चाहिँ बिचमा चाहिँ त्यो बुट्टा भरेको होला होइन।
अलिअलि सेतो।
लगभग तपाईँको 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेपको बनाउँदो रहेछ यो उहाँहरूको। यो चाहिँ एकदम राम्रो छ होइन। दर्शकवृन्द, तपाईँहरूले पनि यो जति पनि अहिले पुरानो पुरानो अब हाम्रो उसमा चाहिँ अब लोप हुँदै गएको कुराहरू पनि तपाईँहरूले यसरी सामाजिक सञ्जालतिर हेर्नु नभुल्नुहोला र आउने नेक्स्ट जेनेरेसन जो हाम्रो पिँढी नानी बाबुहरूलाई पनि यसको विषयमा चाहिँ अब ज्ञान दिनुहोला, ताकि यो हाम्रो पुरानो कुराहरू चाहिँ लोप भएर नजाओस् होइन भन्न चाहन्छु। ल, आजलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। यहाँ हाम्रो सिर्जना बहिनीले चाहिँ यो सराङको विषयमा चाहिँ प्रश्न पारिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है। फेरि पनि म तपाईँहरू समक्ष नयाँ भिडियो, नयाँ भ्लग लिएर आउने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। Okay, bye bye. सेउपाखा।
By by, सेउपाखा।
सेउपाखा भन्छ है धिमाल भाषामा, तपाईँलाई थाहा छ कि छैन?
सेउपाखा भन्छ।
सेउपाखा भन्छ नि, हाम्रोमा चाहिँ सेवारो भन्छ होइन।
सेउपाखा भन्छ। सेवा सेउपाखा मिल्छ।
ल, okay, bye bye, thank you.
Bye bye.